गौशाला नगरपालिका वडा नम्बर 5 मा अवस्थित यो सहकारी संस्थाको 11औं वार्षिक साधारण सभा कार्यक्रमका सभा अध्यक्ष महोदय, यस कार्यक्रममा अतिथिका रूपमा उपस्थित महिला सञ्जालका शारदाजी, यहाँ उपस्थित विभिन्न राजनीतिक दलका नेतागणहरू, गौशाला नगरपालिका वडा नम्बर 5 का वडा सदस्य ज्यू, यहाँ उपस्थित
करू न।
आदरणीय महानुभावहरू, पत्रकार मित्रहरू र यो संस्थासँग आबद्ध हुनुभएका सम्पूर्ण
कथी करै छी?
दिदीबहिनीहरूमा मेरो तर्फबाट हार्दिक अभिवादन स्वीकार गर्नुहोला। आज 11औं साधारण सभा गरिराख्दाखेरि विगतमा यो सहकारी संस्थाले गौशाला नगरका महिला उद्यमीहरूलाई कति सङ्गठित गर्न सफल भएको छ, त्यहाँबाट यो संस्थाको लेखाजोखा सुरु हुन्छ। र भर्खरै मैले खबर पाएअनुसार अहिलेसम्म 560 चाहिँ महिला दिदीबहिनीहरू यसमा चाहिँ आबद्ध हुनुभएको छ। एउटा नगरपालिकाको सन्दर्भमा, अर्कोतर्फ यो पितृसत्तात्मक चाहिँ समाजमा यति ठुलो सङ्ख्यामा महिला आबद्ध हुनुभएको हुनु भनेको चाहिँ धेरै ठुलो कुरो हो। तपाईँहरू जसरी सङ्गठित भएर आफ्ना सिपमूलक चाहिँ कामहरूलाई एकत्रित गरेर समाज निर्माणको दिशामा जो अगाडि बढिराख्नु भएको छ, त्यसको लागि म मन्त्री भन्दैछु, तपाईँहरूलाई म सलाम गर्न चाहन्छु, तपाईँहरूलाई सम्मान गर्न चाहन्छु।
पछाडि।
21औं शताब्दीमा अहिले जब हाम्रो देश एकात्मक शासन व्यवस्थाको विरुद्धमा जब हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि, देश सङ्घीयतामा गइसकेपछि, धर्मनिरपेक्षता, कानुन सर्वोच्चता चाहिँ संविधानमा चाहिँ उल्लेख भइसकेपछि अहिले हामी संविधानको कार्यान्वयनको दिशामा अगाडि बढिरहेको बेलामा यस्ता समयमा समाजमा रहेका चाहिँ विकृतिहरू, समाजमा रहेका कुरीतिहरू सामने आउने गरेका छन्। अहिले तपाईँ हामीसँग अहिले दुईटा प्रमुख चुनौती मैले देखिराखेको छु समाज निर्माणको सवालमा। शान्ति सुरक्षाको दृष्टिकोणबाट देख्दाखेरि एउटा अहिलेको युवा युवतीहरू विगतमा चाहिँ सहरी इलाकाका, सहरी क्षेत्रका चाहिँ युवा युवतीहरू लागु औषधको कुलतमा फस्ने, तर अब त्यो बिस्तारै बिस्तारै गाउँ घरमा पनि आफ्नो चाहिँ तीव्र गतिमा आफ्नो उपस्थितिहरू दर्ज गराइरहेका छन्। यसले गर्दाखेरि एउटा जेनेरेसन नै समाप्त हुने हो कि भन्ने चाहिँ चिन्ता चाहिँ तपाईँ हामीमा भइरहेको स्थिति छ। अर्कोतर्फ चाहिँ डरलाग्दो किसिमको एउटा विकृति आउँदैछ। उमेर नपुगेका चाहिँ युवा युवतीहरू प्रेम जालमा फसेर अनि जो भाग्ने गरेका छन् र प्रहरी प्रशासनले त्यसलाई समात्दाखेरि उमेर नपुगेकोले दुईटीलाई चाहिँ आफ्नो उसका चाहिँ अभिभावकलाई जिम्मा लगाउने गरेका छन्। तर पछि चाहिँ केटीलाई चाहिँ उसका अभिभावकहरूबाट चाहिँ प्रेसर क्रिएट गरेर दबाब सिर्जना गरेर बलात्कारका मुद्दाहरूमा चाहिँ जबरजस्ती गर्नेका मुद्दामा जाने जो गरेका छन्। यसले गर्दाखेरि समाजमा चाहिँ युवाहरू जो असल नियतका साथ जो प्रेम गरिरहेका थिए उसलाई चाहिँ जेलमा बन्द गर्ने र उसका चाहिँ जीवन चाहिँ समाप्त हुने, यो दुईटा जो विषयहरूले डरलाग्दो रूपमा आइरहेका छन्, यो विषयमा तपाईँ हामी सचेत हुनुपर्छ। र त्यसमा पनि आमा एउटा परिवारको चाहिँ प्रमुख दायित्वमा हुन्छ। तपाईँ हामी यो दुईटा कुरालाई कसरी रोक्ने? हाम्रो बच्चा पनि यो कुलतमा फसिरहेका छन् कि हाम्रो बच्चाहरू पनि विद्यालय जाँदा या गाउँघरमा चाहिँ खेल्दा कुद्दा उसले यस्ता चाहिँ सङ्गतहरू गरिरहेका छन् कि भन्ने कोणबाट सोच्नु पर्ने आवश्यकता आएको छ।
पछाडि डिस्टर्ब हुन्छ किन? हल्का पछाडि छिर्ने न अनि टिपोट के रहन्छ।
तपाईँ हामी देखिरहेका छौँ, बर्दिवासबाट राजमार्गबाट सबभन्दा छोटो छोटो चाहिँ दूरीको चाहिँ बोर्डर सम्सी भारतीय नाका, जहाँ दिनौँ चाहिँ सयौँको सङ्ख्यामा चाहिँ बोर्डरमा दुर्व्यसनीहरू चाहिँ बोर्डरमा जाने, दिनभरि चाहिँ उसले चाहिँ सेवन गर्ने र बेलुका फर्किँदाखेरि अत्यधिक सेवन भएकोले 2 दिन 4 दिन 5 दिन 10 दिनमा चाहिँ एउटा न एउटा घटना मृत्युको हामीले सुनिरहेका छौँ। त्यसकारण यी कुरामा तपाईँ हामी चाहिँ सचेत हुनैपर्छ र यो कुरा रोक्नका निमित्त प्रदेश सरकारले र आन्तरिक मामिला र चाहिँ सञ्चार मन्त्रालयले अहिलेको आवश्यकतालाई कसरी चाहिँ उ गर्ने, रोक्ने भन्ने कोणबाट सोच्दाखेरि खास गरेर प्रहरी प्रशासनको पनि कुरा आउँछ के भने कि बोर्डरमा जो कुलतमा फँसेका छन्, लागु औषधका दुर्व्यसनी भएका छन् सेवनकर्ताले, उसलाई प्रहरी प्रशासनले रोकियो भने, उसलाई समातेर चाहिँ थुनामा लाग्यो भने जेनरल बन्दीलाई चाहिँ उसले चिथोर्ने, टोक्ने र झुन्डिने, त्यसलाई चाहिँ लागु औषधका दुर्व्यसनीलाई चाहिँ जेनरल चाहिँ अभियुक्तहरूसँग चाहिँ थुनुवाहरूसँग थुन नपाइने जस्तो उनीहरूको गतिविधि छ। त्यसकारण अब केही दिनभित्र गौशाला नगरपालिकामा प्रदेश सरकारले वडा नम्बर 8 मा सुधार केन्द्र बनाउँदैछ, त्यसको माने शिलान्यास हुन्छ। तपाईँ हामी एउटा सहकारीको मार्फत समाज निर्माणको जो दिशामा अगाडि बढिराख्नु भएको छ, यो असाध्यै सराहनीय काम हो। किनभने एकजनाको प्रयत्नले सानो पुँजीबाट केही गर्न सकिन्न र धेरै सानो पुँजीहरूलाई एक ठाउँमा गऱ्यो भने त्यो ठुलो पुँजी हुन्छ। त्यही कुरा श्रमको सवालमा पनि लागू हुन्छ, सबै कुरामा लागू हुन्छ। त्यसकारण यो संस्थाले जो विगत लामो समयदेखि 11औं वर्षमा प्रवेश गरेर 10औं वर्षदेखि जो काम गरिराख्नु भएको छ, केही दिन पहिला, केही वर्ष पहिलादेखि म असाध्यै प्रभावित भएका छौँ र म आफ्नो चाहिँ संसदीय विकास कोषबाट 15 लाख रुपियाँ चाहिँ विनियोजन गरेर भवन निर्माण गरेका छौँ। हुन त भवन निर्माणका केही चाहिँ कामहरू बाँकी छन्, खास गरेर प्लास्टरका काम, वालका काम र रङरोगनका काम बाँकी छ। अब यो पालि त्यो कामलाई चाहिँ पुरा गर्ने मैले सोच बनाएको छु र तपाईँ हामी मिलेर यसरी नै चाहिँ समाज निर्माणको दिशामा आफू चाहिँ अब्बल उत्रिने भन्ने कोणबाट तपाईँहरू पनि अगाडि बढ्नुहोला। र अर्को पालि अर्को चाहिँ वार्षिकोत्सव, 12औं चाहिँ वार्षिकोत्सवमा आउँदाखेरि यो 560 को सङ्ख्या अझै अगाडि बढेर जाओस् भन्ने मेरो शुभकामना छ। र तपाईँहरूले बेला बखतमा मलाई बोलाएर सल्लाह, सुझाव र सहकार्यको कुरा राख्नुहुन्छ, त्यसलाई मैले एकदम सकारात्मक रूपमा लिएको छु। र तपाईँको यो चाहिँ वार्षिक साधारण सभा भव्यताका साथ सम्पन्न होस् भन्ने शुभकामना राख्दै म आफ्नो।